नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। एकातिर देश सङ्घीय संरचनामा जाने तयारीमा छ भने अर्कोतर्फ गाउँपालिका र नगरपालिकाको संख्या कति हुने भन्ने बारेमा बहस पनि जारी नै छ। स्थानीय निकायको संख्या तथा सीमा निर्धारण आयोगले जिल्लामा खटिएका प्राविधिक टोलीलाई दिएको 15 दिनको म्याद आज सकिँदैछ। संख्या र सीमा तोक्न आयोगलाई जिम्मेवारी दिए पनि स्थानीय तहको संख्याका बारेमा प्रमुख दलहरूबीच नै कुरा मिल्न नसकिरहेका बेला आयोगको प्रतिवेदनको औचित्य के रहन्छ त? यसै बारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंह। स्वागत छ कान्तिपुर समाचारमा।
हस्, thank you.
जिल्लामा खटाउनु भएको थियो प्रतिनिधिहरूलाई, आज सकिँदैछ त्यसको समय, अब के गर्नुहुन्छ यहाँहरूले?
यस्तो छ, हामीले दलहरूको आग्रहमा हाम्रो प्राविधिक समितिलाई 15 गतेसम्मको आजसम्मको म्याद दिएका थियौँ।
हजुर।
तथापि यो सहमति हुन सक्ने सम्भावना कम छ, तैपनि आज साँझसम्म हेरौँ केही भइहाल्ला कि। त्यो भए पनि आयोगले उहाँहरू बिचमा एउटा सहमति भएर आयो भनेदेखि आयोगले यो ऐन, अहिलेको संविधान, ऐन कानुन सबै हेरेर, आफ्नो त्यो व्यवस्था, आफ्नो मापदण्ड सबै हेरेर एउटा निष्कर्षमा आयोग पुग्छ। तर यदि केही सहमति उहाँहरूको भएन, केही हामीलाई सुझाव आएन, उहाँहरूको सहमति भनेको हामीलाई सुझाव हो, त्यो भएन भनेदेखि आयोग संवैधानिक आयोग हो, स्वतन्त्र आयोग हो, संविधानले निर्देश गरेको बाटोमा यो आयोग लाग्छ।
मुख्य कुरा आखिर यहाँले संवैधानिक आयोगको कुरा गरिरहँदा पनि दलहरूबीच कुरा नमिलेसम्म त जटिलता त रहन्छ नै।
होइन, यस्तो
तिनवटा दल तिनतिर छन् अहिले पनि यो सीमाको विषयलाई लिएर।
छ, उहाँहरूको बिचमा यस्तो छ, उहाँहरूको कुरा मिल्यो भनेदेखि हामीलाई सजिलो हुन्छ काम गर्न, त्यति मात्रै हो।
के पाउनु भएको छ यहाँले अहिलेसम्म उहाँहरूबीचको?
तथापि उहाँहरूको बिचमा कुरा मिलिसकेर ल यो सङ्ख्या यति नै गरिदिनुहोस् भने पनि आयोग मान्दैन, किनभनेदेखि यो काम आयोगको हो र संविधानले दिएको त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारी आयोगहरूलाई, त्यो दलहरूलाई दिएको छैन यो संविधानले। तर त्यो भइदियो भने हामीलाई काम गर्न सजिलो मात्रै हो। उहाँहरूको तिनवटा दल तिनतिर फर्केर बसेको अवस्थामा पनि हामीलाई त संविधानले दिएको कार्यादेश हो, त्यो कार्यादेश अन्तर्गत हामी बढ्छौँ, अगाडि बढ्छौँ। त्यो भनेको गाउँपालिका, नगरपालिका, स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको सङ्ख्या र सिमाना हामीले निर्धारण गर्छौँ र त्यो निर्धारण गरिसकेपछि देश अगाडि चुनावतिर बढ्छ र त्यो लागू हुन्छ।
यहाँहरूको के छ त अहिलेसम्मको धारणा? 565मै कायम रहनुपर्छ भन्नेमा हुनुहुन्छ अथवा केही थप घट फेरबदल?
यस्तो छ, हामीले यो संविधानको अनुसूची 8 अन्तर्गत जुन कार्यहरू दिएको छ स्थानीय तहलाई, त्यो र अरू अरू धारामा जुन व्यवस्थाहरू स्थानीय तहलाई दिएको छ त्यो व्यवस्था भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको सबै अधिकार स्थानीय तहलाई दियो। त्यो सबै कार्यलाई हामीले हेरेर यसको हामीले करिब करिब त्यो सङ्ख्याको निचोडमा हामीले पुग्यौँ। हामीलाई विज्ञ समूहहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका जति पनि यो क्षेत्रमा काम गर्ने विज्ञहरू हुनुहुन्छ उहाँहरू लगायत राजनीतिक दलका केही प्रतिनिधिहरू पनि समेतले वास्तवमा आर्थिक हिसाबले यदि सोच्छौँ भनेदेखि यो सङ्ख्या पनि धेरै भयो भनेर हामीले सुझाव दिएको हो। तर पनि हामीले बढी नै भनिएको हो, तर पनि हामीले यो देशको भूगोल, यो देशको स्थिति हेरेर हामीले त्यतिसम्म पुग्यो।
565 बढी भयो भन्ने कुरा आइरहेछ।
तथापि हामीले प्राविधिक समितिलाई जुन सङ्ख्या हामीले दिएका छौँ त्यसमा भूगोलको अवस्था हेरेर हाम्रै मापदण्डभित्र रहेर केही तलमाथि पर्न सक्छ, तर ह्वात्तै 1000, 1200, 1500 त्यो त कसरी सक्ने, त्यो त हुनै सक्दैन। यो देशले कसरी धान्ने, कहाँबाट पैसा ल्याउने, त्यसको म्यानेजमेन्ट कसरी गर्ने, त्यो त जनताकै करबाट चल्ने हो नि, कसरी त्यो सम्भव देखिरहेको छैन यो आयोगले।
तर कङ्ग्रेसले त सङ्ख्या बढाउनुपर्छ भनिरहेछ।
होइन, आधार के त ठिक छ, उहाँहरूले बढाउनुपर्छ भन्दाखेरि आधार दिइराख्नु भएको छैन, एउटा मात्रै उहाँहरूको तर्क के छ,
यहाँहरूले त्यो कुरा राख्नु भएन, तपाईँहरूको आधार के आधारमा हामीले यसरी बढाउने समस्या यी छन् भन्ने कुरा भएको छैन?
हो हामीले राख्यौँ, हामीले राखिरहेछौँ पटक पटक, हो हामीले पटक पटक हामीसँगको बैठकमा अथवा सर्वदलीय बैठकमा हामीले यो कुराहरू राखिरहेछौँ, तपाईँहरूको एउटा ठोस आधार दिनुहोस्। त्यो मात्रै काङ्ग्रेसले, एमाले, माओवादीले छुट्टा छुट्टै दिएर हुँदैन, समग्र रूपमा बसेर तपाईँहरू एउटा आधार खोज्नुहोस्, हामी त्यसमा तपाईँहरूको आधार हाम्रो आधारभन्दा राम्रो छ भनेदेखि आयोग त्यसमा छलफल गर्न तयार छ। तर त्यो नभएर मात्रै सङ्ख्या सङ्ख्या भन्नु त्यसको अर्थ छैन।
मात्र राजनीतिक लाभ मात्रै हेरिरहनु भएको छ उहाँहरू।
हो, त्यसको लागि आयोग त्यो चाहिँ संविधानले दिएको आफ्नो कार्यदेशअनुसार बढ्ने हो। तर एउटा कुरा हामीले के सोच्नुपर्छ भन्दाखेरि ती पहिला ठिक छ 3157 गाविस थियो, नगरपालिका 217 थियो। हाम्रो मानसिकता हामीले प्र्याक्टिस गरेको त्यो सङ्ख्या हो। अहिले हामी स्वाट्टै यसमा आउँदाखेरि हामीले के एउटा आयोगले के एउटा मन र मुटुमा राखेको छ भन्नुहुन्छ भनेदेखि पहिलाको सेवा र सुविधा कटौती हुँदैन जनतालाई। त्यो भनेको पहिलाको गाविसको कार्यालयहरू यथावत रहने भयो, त्यो सेवा यथावत रहने हो। पहिला हामी एक ठाउँबाट जिल्लामा गएर जुन सेवा सुविधा लिन्थ्यौँ त्यो त अब त्यो गाउँपालिका र नगरपालिकाको केन्द्रबाट प्राप्त हुने भयो। त्यो पहिला 75वटा जिल्लाबाट लिन्थ्यो भनेदेखि त अब त्यो 565बाट कमसेकम प्राप्त हुने भयो। केन्द्रका धेरै कुराहरू त्यहाँबाट हुँदैछन्, अञ्चलका कुराहरू हुँदैछन्। भनिसकेपछि सेवा र सुविधामा कहाँ कमी हुने भयो? थप वडाहरूबाट जाँदैछन्, सेवा र सुविधामा कमी हुँदैन हो। यसको हुन्छ के भन्नुहुन्छ भनेदेखि एकैचोटि हो हातै त्यो सेवा त्यहाँबाट प्रदान गर्न सकिन गाउँपालिका नगरपालिकाको, तर संविधानले जुन अधिकार दिएको छ त्यो त जनताले प्रयोग गर्न पाउँछ, त्यसलाई बिस्तारै सक्षम गर्ने हो। र यो सबै म्यानेजमेन्ट गर्नलाई त हामी तपाईँले तिरेको करबाट हुने हो। जनतालाई कति कर थप्ने, हामीलाई पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि सङ्ख्या जति गरे पनि हुन्छ, तर यो संविधानको अधिकार जुन हामीले राखेका छौँ त्यो अधिकारमा त हामीले हेर्नु पर्यो। त्यो अधिकार कटौती गरिदिनु भनेदेखि सङ्ख्या जति राखे पनि हुन्छ, तर अधिकार यति धेरै छ,
तर पनि त सङ्ख्या जति राखे पनि हुन्छ भनिरहँदा त्यसले यहाँले अहिले भर्खर भन्नुभयो जस्तो त्यसले दिने, त्यसले पाउने फाइदा, जनताले त्योबाट पाउने फाइदा बढी हुँदा कति के हुन्छ, कम हुँदा के हुन्छ, यो कुरामा पनि त कन्भिन्स हुनु पर्यो नि।
अधिकार कटौती गर्नुपर्छ हो, त्यो दुःख पाउने भयो हो। हो अहिले हाम्रो देशमा करिब करिब मलाई लाग्छ कि 50-60 वर्षदेखि स्थानीय तहलाई यो अधिकार दिनुपर्छ भन्ने विभिन्न किसिमको आन्दोलनहरू चलिरहेछ। हामीले सङ्घीयता पनि किन खोज्यौँ भन्दाखेरि त जनतालाई अधिकार दिनु पर्यो, उसले सेवा सुविधा नजिकबाट पाउनु पर्यो भन्ने सेन्समा त्यो बल्ल बल्ल यो अधिकार आइसकेको यो संविधानमा हामीले यसलाई पनि सुरक्षित गर्न सकेनौँ भनेदेखि त यसको कुनै औचित्य छैन। कतिजनाको भनाइ छ होइन यो त जिल्लामा नै फेरि यो अधिकार लानुपर्छ भन्ने त्यो सेन्समा ए बाबा संविधान संशोधन गर्नुहोस् न तपाईँहरू, अनि त्यो अनुसार हामी सोच्छौँ होला, संविधानमा जे छ हामीले त्यही अनुसार बढ्ने हो। त्यही भएको हुनाले मलाई के लाग्छ भनेदेखि अहिलेको जुन अधिकार छ यो अधिकार जनताले पायो भनेदेखि वास्तवमा दुईटा किसिमले, एउटा त उसले राज्यबाट पाउने सेवा सुविधाबाट एकदम नजिकबाट पाउने भयो, अर्को उसको विकास, जनताको विकास जुन छ त्यो गाउँठाउँको थलोको विकास त्यो एकदम फास्ट ट्र्याकमा हुन्छ। त्यो किन भन्नुहुन्छ भनेदेखि यो हामीले यो अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि बाराको मधुर जब्दी गाविस उसको स्क्वायर, उसको क्षेत्रफल 1.47 स्क्वायर किलोमिटर छ, तर त्यो गाउँमा एउटा बाटो पनि छैन। विकास सानो युनिटले पनि विकास गर्दो रहेन रहेछ नि त। विकासको लागि त्यो एकत्रित रूपमा भएर त्यसको बजेट एकत्रित रूपमा लाग्यो, त्यसको मोनिटरिङ राम्रोसँग भयो। अब त ती कानुन बनाउने, ती विकासको त्यो योजनाहरू छनौट गर्नेदेखि लिएर पारित गर्नेदेखि लिएर उसले आफै गर्नुपर्ने छ। भने विकास फास्ट ट्र्याकमा जाने भयो, जनताले सेवा सुविधा फास्ट ट्र्याकमा पाउने भयो। त्यही भएको हुनाले यो मोडल त विश्वमा सबभन्दा, वास्तवमा नेपालले गर्व गरिरहेछ, विश्वमा सबभन्दा राम्रो अहिलेको स्थानीय तहको अधिकार हाम्रो नेपालको संविधानले दिएको छ, विश्वमा कहीँ पनि दिएको छैन। इन the sense तपाईँको 12सम्मको त्यसको व्यवस्थापन सबै त्यसको पर्मिसनदेखि लिएर तपाईँ स्थानीय तहमा दिनुहुन्छ, नगर प्रहरी छ, जिल्ला अदालतको व्यवस्था गरिएको छ, अनि त्यो सबै अब त्यो विश्वमा कहीँ पनि छैन, यति धेरै अधिकार छ। त्यही भएर हामीले के भन्नेछौँ भने अधिकार बढी हुन्छ भनेदेखि युनिट कम हुन्छ, अधिकार कम छ भनेदेखि युनिट बढी हुन्छ। त्यो सेन्समा हो। यसमा हामी तपाईँ सबैजनाले के बुझ्नुपर्ने हुन्छ भनेदेखि हामी नेपालीहरूले यदि स्थानीय तहको विकास भएन भनेदेखि हामी सधैँ नै पलायन हुने अवस्था हुन्छ। हामी गाउँठाउँमा किन बसिरहेका छैनौँ?
तर पनि अहिले जुन अहिले स्वायत्त शासन भनेर जुन स्वायत्त शासन ऐन अन्तर्गत स्थानीय विकासका कुरा चलिरहेछन्, यी हुँदाहुँदै पनि स्थानीय विकासको स्थानीयताको कुरा गरिरहँदा पनि जहाँको तहीँको अवस्था देखिरहेको स्थिति पनि छ।
हेर्नुहोस् यस्तो स्वायत्त शासन ऐन अन्तर्गत कतिपय अधिकारहरू दियो तर त्यो लागू भएन। त्यो ऐन थियो तर होइन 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 त्यो ऐन थियो त यो संविधान हो।
घुमिफिरी कुरा त लागू गर्नेमै आउने रहेछ नि।
संविधान भनेको supreme law of the land हो, सबभन्दा ठुलो देशको कानुन भनेको संविधान हो। त्यसको भित्र रहेर अरू पनि ऐन कानुन बन्छ, सबै त्यो भित्र रहेर बस्नुपर्छ। संविधानको धाराहरूको अक्षर अक्षर पालना गर्नुपर्ने हुन्छ। पहिलाको व्यवस्था थियो कानुनमा, ए गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यस्तो थियो कानुनी मात्र।
कानुनै मात्र त हो भन्ने भयो।
तर अहिले संवैधानिक व्यवस्था छ। तपाईँको अनुसूची 8 हेर्नुहोस्, अनुसूची 9 मा दिएको अधिकार हेर्नुहोस्, धारा 57(4) मा यसले आफै कानुन बनाउन सक्नेछ, धारा 220 मा गएर तपाईँको जिल्ला समन्वय समिति मात्रै राखिदियो, जिल्लालाई केही पनि अधिकार दिएन। धारा 230 मा हेर्नुहोस्, यसले कानुन 223 मा यसले कानुन बनाउन सक्ने, कर उठाउन सक्ने,
त्यही त संविधान अन्तर्गत अब कानुन पनि बन्दै जानेछन्, इम्प्लिमेन्टेसनका कुरा पनि हुँदै जानेछ, बनाउने हुनेछ।
स्थानीयले आफै कानुन बनाएर इम्प्लिमेन्टेसन गर्छ।
तर अब अहिले यहाँहरूले जसरी काम गरिरहनु भएको छ नि, यो प्रक्रिया के छ, यहाँले कसरी गरिरहनु भएको छ, स्थानीयतालाई कसरी बुझ्नु भएको छ, त्यो विचारहरू कसरी कलेक्ट गर्नु भएको छ, त्यो भावना समेटेको छ कि छैन?
हो हो हो, साह्रै राम्रो प्रश्न गर्नुभयो।
धेरैले भन्ने गरेका छन् काठमाडौँमा बसेर काम गरिरहेछ आयोगले भनेर।
वास्तवमा हामीले यही बुझ्नुपर्ने हो, हामीले यहाँबाट गर्नुपर्ने के पनि होइन। त्यो के पनि होइन भन्दाखेरि हामीलाई नेपाल सरकारले जब यो टिओआर बनाएर दियो, त्यो धारा 295 को उपधारा 3 अन्तर्गत, अनि त्यो टिओआरमा भन्यो हाम्रो प्रत्येक जिल्लामा प्राविधिक समिति रहनेछ, त्यहाँको एलडिओ साहेब त्यो प्राविधिक समितिको संयोजक, मालपोत कार्यालयका, नापीका, भूमि सुधारका, तथ्याङ्कका, जिल्ला प्रशासनका सबै प्रतिनिधिहरू बस्ने। त्यो उहाँहरू बसिसकेपछि हाम्रो कार्यनिर्देश अनुसार जिल्लाभित्रका सरकारवाला व्यक्ति, राजनीतिक कर्मीदेखि लिएर सञ्चारकर्मीदेखि लिएर बुद्धिजीवी सबै सरकारवाला व्यक्तिलाई राखेर छलफल गराउनु पर्ने हो। यो यो यस्तो छ, यो यो गर्नु पर्यो। त्यसपछि जुन जुन त्यो युनिटहरू बन्ने भयो, त्यो युनिटमा गएर स्थानीयसँगको समर्थन लिनुपर्ने भयो। त्यो किन लिनुपर्ने भयो भनेदेखि त्यहाँको भूगोलको स्थिति स्थानीयलाई थाहा छ, त्यहाँ नामाकरण कसरी गर्ने, त्यहाँको भौगोलिक अवस्थालाई हेरेर कि संस्कृतिलाई हेरेर कि परम्परागत हेरेर, त्यो त्यहाँ केन्द्र कहाँ राख्ने उहाँहरू, त्यो त हामीलाई थाहा छैन नि। त्यो सबै गरेर स्थानीयले गरेर हाम्रो प्राविधिक समितिलाई दिने हो, प्राविधिक समितिले हामीलाई पठाउने हो। हामीले हाम्रो दिएको मापदण्डमा त्यो छ कि छैन भनेर हामी फेरि चेक गर्छौँ, छ भनेदेखि हो ठिक छ भनेर तलै पठाउँछौँ, त्यहाँबाट अनुमोदन गराएर ल्याउनु पर्यो, छैन भनेदेखि फेरि हामी दिन्छौँ यो यो करेक्सन गरेर ल्याउनुहोस्, त्यसपछि आउने हामी प्रक्रिया तलैबाट गर्छौँ।
जस्तो नि हजुर, भर्खरै मापदण्डको कुरा गर्नुभयो, यहाँहरूले एउटा मापदण्ड निर्धारण गर्नुभएको छ होइन, आयोगले चाहिँ यो मापदण्डभित्र बसेर हामी काम गर्छौँ भनेर।
त्यो भरम मात्रै हामीले
स्थानीयले दिएको जो स्थानीय हुन्, सबभन्दा बढी जानकार र भुक्तभोगी, उहाँहरूको सुझावलाई पनि त्यसले काम गर्छ अथवा होइन हामी हाम्रो मापदण्ड बाहेक हामी दायाँ बायाँ हल्लिनौँ भन्ने खालको पनि केही त्यस्तो राख्नु भएको छ यहाँले?
होइन। स्थानीयले दिएको सुझाव कस्तो छ भनेदेखि मनन योग्य छ, त्यो काम हो गर्दै जाँदा हो त्यो हामी लिन्छौँ।
र काम गर्दै जाँदा नि कतिको यहाँ त्यो राजनीतिले प्रभाव पार्यो त्यहाँनिर?
जस्तै म तपाईँले हो जस्तै तपाईँले म उदाहरण दिन्छु, स्थानीयले अब भूगोल विकट छ, यता पनि मिल्न नसक्ने उता पनि मिल्न नसक्ने भनेदेखि त्यो त स्थानीयले दिएको सुझाव हामीले मान्नै पर्छ। तपाईँलाई उदाहरण दिन्छु, कञ्चनपुरमा चाँदनी दोधारा गाविस छ, त्यो महाकालीको उता पारी छ, उसको जनसङ्ख्या 35,000 छ। अब हेर्नुहोस्, न दायाँ बायाँ मिल्न सक्ने ठाउँ छ, न पारी, उता भारत छ यता नदी छ, कहाँ मिल्ने त? त्यो भएको हुनाले जे छ त्यही मानिन्छ। कतिपय ठाउँमा त्यस्तो छ, त्यसमा आयोग यो सङ्ख्याभन्दा तलमाथि हुन्छ भनिराखेकै छौँ हाम्रो मापदण्ड अनुसार। तर ह्वातै कसैले म्यासिभली 1500 कसैले 2000 भन्यो भनेदेखि आयोग मान्दैन। किन मान्दैन भनेदेखि यो आयोग पनि संविधानभित्र बाँधिएको छ, यो आयोगलाई संविधानभन्दा बाहिर जाने म्यान्डेट छैन। भोलि हामीले बनाएको संरचना कोल्याप्स गरियो भनेदेखि इतिहासमा हामी त्यसको जिम्मेवार हुन्छौँ। एउटा अर्को, यो देशले कहिले पनि फर्को मार्दैन, कहिले पनि विकास हुँदैन। हामी गम्भीर छौँ। बल्ल बल्ल संवैधानिक हैसियत दियो यो कार्य गर्नलाई, यो स्थानीयको अधिकारलाई संवैधानिक हैसियत प्राप्त भयो, त्यसलाई हामीले सुरक्षित राख्न सकेनौँ भनेदेखि भोलि त हाम्रो सन्तति दर सन्ततिले हामीलाई सराप्नेछ। हामीले पछिको पनि व्यवस्था हेरेको छौँ। ठिक छ, अहिले ह्वात्तै नहोला, 5-10 वर्ष अलिकति समय लाग्ला, यही स्पिडमा जाला, तर 5-10 वर्षपछि त यो विकसित हुँदै गयो, फुल फेजमा गयो भनेदेखि त्यसले त धेरै राम्रो प्रभाव पर्छ। त्यही भएको हुनाले
यहाँले फागुनमा बुझाउँदै हुनुहुन्छ होइन, म्याद पनि त्यहीसम्म भयो प्रतिवेदन, यसबिचमा अझै पनि दलहरू सहमत छैनन्, कुरा मिल्न सकिरहेको छैन, के देख्नुहुन्छ यहाँले?
हाम्रो यस्तो छ,
प्रतिवेदन बुझाइसकेपछि सहमतिमा आउँछन् र यहाँहरूको प्रतिवेदनले स्मुथली काम गर्छ अथवा फेरि यो पनि बिचमा अल्मलिन्छ, के हुन्छ?
हाम्रो म्याद त फाल्गुन मसान्तसम्म हो, तर हामीले निर्वाचनलाई मध्यनजर राखेर हाम्रो कामलाई दुईटा फेजमा लग्यौँ। गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना हामी अहिले सकभर जति चाँडो गरिदियौँ सहमति भएर, त्यो भनेको चैत्र र फाल्गुन र चैत्रमा चुनाव गर्न सजिलो हुन्छ भनेदेखि हामीले गरिदियौँ। किनभने निर्वाचन आयोगलाई पनि ऐन कानुन बनाउनु पर्यो, त्यो बुथ केन्द्रहरू एस्ट्याब्लिस गर्नु पर्यो, मतदाता नामावलीहरूको त्यो उहाँहरूलाई पनि समय चाहिन्छ।
त्यो सबै गर्दाखेरि तर हामी यसपछि हामीलाई अरू अरू कामहरू छ, जस्तै तपाईँको ऐन कानुनमा कुन कुन ऐन कानुनमा सुधार गर्नुपर्ने त्यो सुझाव दिनुपर्ने छ, केन्द्रको प्रस्ताव गर्नुपर्ने छ, नामाकरणको गर्नुपर्ने छ, आर्थिक त्यसको भाइबल युनिटदेखि लिएर काठमाडौँ उपत्यकाको एकीकृतको लागि त्यो कार्यहरू हामीले दोस्रो फेजमा फाल्गुनसम्म गरेर दिन्छौँ। तर चुनावको लागि हामीले दलहरूले अब ल हामीले यो गर्यो, हामी वातावरण बनाइदियो गर्नुहोस् भने हामीलाई 1.5 महिना कमसेकम समय चाहिन्छ। हामीले त्यो सबै आइसकेपछि हामीले मूल्याङ्कन गर्नु पर्यो, तल पठाउनु पर्यो, प्रतिवेदन तयार गर्नु पर्यो। तैपनि हामी 24 घन्टा खटेर काम गर्न हामी तयार छौँ, देशले निकास पाउँछ भनेदेखि। तर उहाँहरू सिरियस हुनु पर्यो। यदि उहाँहरू सहमतमा आउनु भएन भनेदेखि त संविधानले हामीलाई जे कार्यदेश गरेको छ त्यही अनुसार हामी बढ्छौँ।
दलहरूसँगको छलफलमा के भन्नुहुन्छ उहाँहरू? यहाँको कुरा सुनेर उहाँहरूको प्रतिक्रिया के आउँछ?
यस्तो छ, दलहरूको छलफलमा कतिपय दलहरू वास्तवमा यो कुरा संविधानले जुन दिएको कुराहरू छ यो राम्रो कुरा छ, यो लागू हुनुपर्छ। जनताले कतिपयका बुझाइमा फरक छ। हामीले पनि समयको यति चापले गर्दा कतिपयले हामीले बुझाउन सकेनौँ होला, तर बुझ्दै जाँदाखेरि त्यो हो एउटा मानसिकता हो। मैले अघि पनि भने मानसिकता के हो भनेदेखि पहिला हामीले त्यही 3157 गाविस 217 नगरपालिकाको एउटा ह्याङमा थियौँ। अब यो ठ्याक्कै यो सङ्ख्या हेरिसकेपछि यो अर्को चाहिँ के हुने हो नहुने हो भन्ने एउटा शङ्का आशंका हुनु स्वाभाविक पनि हो, किनभने नयाँ प्र्याक्टिस हो, त्यो सेन्समा हो। तर बिस्तारै बिस्तारै उहाँहरू बुझिराख्नु भएको छ, हो वास्तवमा धेरै अधिकार दिएको छ, यसलाई सुरक्षित गर्नुपर्छ भन्ने, नभए हामीलाई नै पछि जनताले यसलाई यसको दोषी ठहराउनेछन् भन्ने सेन्समा गइराख्नु भएको छ उहाँहरू।
अब मधेसवादी दल मुख्य एउटा दल होइन, उहाँहरूले चाहिँ आयोगको कामै रोक्नुपर्छ पनि भनिरहनु भएको छ। एकदमै टोटल्ली फरक धारणा।
यस्तो छ, मधेसवादी दलको फेरि अर्कै कुरा छ, राजनीतिक दलहरूको। यो संविधान बन्नुभन्दा पहिला एउटा किसिमको आन्दोलन सुरु भयो, तथापि आन्दोलनकै क्रममा संविधान जारी भयो र त्यो धेरै क्षति भयो मधेसमा, तपाईँको जन र धनको धेरै क्षति भयो, धेरै मृत्यु भयो, त्यसपछि तपाईँको धेरै घाइतेहरू भयो। सँगसँगै आन्दोलन जारी रह्यो। 6 महिना हामीले नाकाबन्दी पनि भोग्यौँ, 1 महिने रिले अनसन पनि भयो। तथापि माग संशोधन हो, मैले त्यहीँ लगिरहेको छु, हो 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 म होइन, मैले त्यहीँ लगिरहेको छु, होइन त्यो भइसकेपछि उहाँहरूको ल त्यो भइसकेपछि अब स्थानीय तहको फर्को मारिसक्यो यो कामले भन्दाखेरि त उहाँहरूको काममा त उहाँहरूको जुन माग छ प्रदेशको सीमाङ्कन त्यसमा प्रेसर गर्न सकिएन भन्दाखेरि त्यो एउटा पाटो हो।
जस्तो नि मैले सोध्न खोजेको यो अब अहिले परिवर्तित सरकार परिवर्तन भइसकेको सन्दर्भमा उहाँहरूको केही धारणामा परिवर्तन आएको छ अथवा त्यही हुनुहुन्छ? एकदम छोटोमा हजुर, समय सक्यो।
तर त्यो राजनीतिक पाटोमा आयोगले के पनि बोल्दैन, उहाँहरूको पाटो हो, उहाँहरूको के होला नहोला उहाँहरू गर्नु। आयोगलाई संविधानले जे निर्देश गरेको छ त्यही अनुसार जान्छ। तर एउटा फेरि उहाँहरूको माग के छ भन्ने अर्को माग कि होइन यो त प्रदेशलाई दिनुपर्छ, प्रदेशले गर्नुपर्ने हो। ए बाबा संविधानले जे भन्छ त्यही, अहिलेको संविधानले दिएको छैन, पछि संविधानमा त्यो आउँछ भने आयोग मान्ला, त्यसलाई गर्ला। तर अहिले जे संविधानमा छ हामी त्यही गर्छौँ। उहाँहरूको माग राजनीतिक हो, राजनीतिक सुल्झाउनुहुन्छ
यहाँलाई दिएको म्यान्डेट अनुसार यहाँहरूले काम गरेर प्रतिवेदन बुझाइदिनुहुन्छ, बाँकी गर्ने जिम्मा राजनीतिक दलको भयो।
हो, राजनीतिक दलहरूको।
यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्थानीय निकाय पुनर्संरचना आयोगका सदस्य सुनिल रञ्जन सिंह। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।